नमस्ते सोल्जर्स, के छ हालचाल? आशा गर्दछु तपाईहरू एकदमै स्वस्थ हुनुहुन्छ होला र आफ्नो लोकसेवाको तयारीमा मस्त हुनुहुन्छ होला। लिएर आइसक्यो म र्याङ्किङ अर्डरको पार्ट 2। ठिक, पार्ट 1 मा हामीहरूले र्याङ्किङ अर्डरको पार्ट 1 मा हामीहरूले र्याङ्किङ अर्डरको टाइप 1 र टाइप 2 डिस्कस गरेका थियौँ। ठिक छ, आज यिनीहरूको अप्लाई गर्छु। ठिक छ, यो जुन सिकेको छौँ नि त्यसमा अलिकति नयाँ कुरा थपेर अलिकति दिएको हुन्छ अनि यी आउँछ भने यी दुवै हामीले मजाले गर्न सक्छौँ। ठिक छ, सो कपी कलम लिएर भइहाल्नुहोस् तयार, energetic mode on. Okay, where is मेटाउना, where is मेटाउना? So 17। ल, यो आइसक्यो हाम्रो पहिलो प्रश्न, जो कि छ टाइप 3 को। टाइप 3 को नाम के? Interchange of position, interchange of position based. यो छ हाम्रो टाइप 3 को पहिलो प्रश्न। ठिक छ, टेन्सन नलिनु कि ओ my God यो कस्तो यत्रो ठुलो प्रश्न छ, टेन्सन नलिनुहोस्। टाइप 1 आउँछ, टाइप 2 आउँछ, टेन्सन छैन। बस स्टपको एक पंक्तिमा सुरज बायाँबाट 7 औँ। ठिक छ, सुरज बायाँबाट यो एउटा पंक्ति बनाइदियो। ठिक छ, सुरज बायाँबाट 7 औँ को त सुरज, र सुमित दायाँबाट 9 क्रममा छ। सुमित, अब हेर्नुहोस्, हिजोसम्म हामीहरूले के मात्र एउटा व्यक्तिहरू आइरहेको छ, तर आज दुई दुईवटा व्यक्ति आइसक्यो। र सुमित दायाँबाट 9, सुमित दायाँबाट 9 को छ त? सुमित 9। ठिक छ, उनीहरू दुवैजनाले आफ्नो स्थान परस्पर परिवर्तन गर्दछ। परस्परको अर्थ बुझ्नुहुन्छ, मतलब यो यसको सट्टा गइसक्यो, यो यसको सट्टा आइसक्यो, मतलब ए बी को सट्टा भने बी ए को सट्टा। ओके, भने सुरज गइसक्यो सुमितको सट्टा, सुमित आइसक्यो सुरजको सट्टा। ओके, सो यहाँ सुमित आइसक्यो अनि यहाँ सुरज गइसक्यो। नाइस। परस्पर परिवर्तन गर्दछ। अब सुरज बायाँबाट 11 क्रममा, अब सुरज 11औं क्रममा हुन्छ। सुरज अब यहाँ आइसकेको छ। अब बायाँबाट, अब बायाँबाट 11औं क्रममा छ, बायाँबाट के त 11औं क्रममा हुन्छ भने सो पंक्तिमा कतिजना व्यक्तिहरू रहेको छ? टाइप 1 मा टोटल पर्सन निकाल्ने सिकाएको थियो, total equal to left plus right minus 1, त निस्काइदिनुहोस् न। यसमा के नयाँ आएको छ? केही नयाँ आएको छैन, त्यही छ। यहाँ ध्यान दिनुहोस् त, हामीलाई यसलाई अलिकति म सिम्पल वेमा बताइदिएँ। यो यहाँ ध्यान दिनुहोस्, पहिला यहाँ सुमित थियो, हामीले सुमित छ कि सुरज छ त्यससँग मतलब छैन, हामीलाई यो मतलब छ कि यो स्थान दायाँतिरबाट कति त 9मा आइरहेको छ। अब हेर्नुहोस्, यही स्थानमा अब को आइसक्यो? सुरज आइसक्यो। ठिक, त अब ऊ बायाँबाट कतिमा छ? 11औंमा छ। भने यही स्थान बायाँबाट 11औंमा, बायाँबाट त्यो स्थान 11औंमा, दायाँबाट त्यो स्थान 9मा। भने के छ यसमा नयाँ के छ? टाइप 1 आएन? अब टाइप 1 मा मैले के गर्थ्यो? Total equal to left plus right minus 1। सोधेको के छ? यसमा कतिजना व्यक्तिहरू छ यो लाइनमा, सो पंक्तिमा कतिजना व्यक्ति छ, मतलब टोटल व्यक्ति सोधेको छ। त लेफ्टबाट कति त 11, राइटबाट कति त 9 माइनस 1, 11 9 20, 20बाट 1 घट्यो भने 19। सही एन्सर आयो 19। यसमा के नयाँ थियो? केही नयाँ थिएन के, यसमा मात्र कन्फ्युज गर्नलाई कि ठाउँ चेन्ज गरिदिएछ। हामीलाई सुरज र सुमितसँग मतलब छैन, हामीलाई ठाउँसँग मतलब छ। यो ठाउँ दायाँबाट 9 पर्यो, ठिक छ। अब सुरज यहाँबाट यो ठाउँमा गयो भने अब बायाँबाट 11 पर्यो, त बायाँबाट त्यो स्थान 11मा छ, दायाँबाट त्यो स्थान 9 छ। सोधेको छ के जम्मा यो सब पङ्क्तिमा जम्मा कतिजना छ त? Total equal to left plus right minus 1, त 11 प्लस 9 20, 20बाट 1 घट्यो भने 19। आशा गर्दछु एकदम क्रिस्टल क्लियर भएको होला। 47। ल, यो आइसक्यो क्वेसन नम्बर 2। यसलाई एकपटक रोकेर प्रयास गरिहाल्नुहोस्, तपाईँलाई म अनुरोध गर्दैछु यसलाई एकपटक रोकेर प्रयास गरिहाल्नुहोस्।
रोकेर प्रयास गर्नुहोस् यसलाई। भयो, ओके। सल्युसन के भनिरहेको छ, एउटा लाइनमा अगाडि रमिता अगाडिबाट 21औं स्थानमा छ। यो बनाइदिउँ म रमितालाई, ठिक। रमिता अगाडिबाट 21औं स्थानमा छ र गुड्डु पछाडिबाट 20औं स्थानमा छ। गुड्डु यहाँ हो, गुड्डु यो पछाडिबाट 20औं स्थानमा बताइदिएको छु। बायाँ नै अगाडि भनिन्छ, सुरु भनिन्छ यसलाई, ठिक छ। दायाँलाई के पछाडि, अन्त्य, पुच्छर, यो सबै यसलाई भनिन्छ, ठिक छ नि। ओके, 20औं स्थानमा छ। दुवैजनाले आपसमा, यो हो रमिता, यो हो गुड्डु, आपसमा स्थान परस्पर परिवर्तन गर्दा, अब आपसमा स्थान परस्पर परिवर्तन गरिलियो, मतलब गुड्डु रमिताको स्थानमा, रमिता गुड्डुको स्थानमा गइसकेको थिइन्। परस्पर परिवर्तन गर्दा रमिता अगाडिबाट 28औं स्थानमा हुन्छ। रमिता अगाडिबाट मतलब यहाँबाट कति स्थानमा छ त 28औं स्थानमा छ भने त्यस लाइनमा ए र बी मतलब कि रमिता र गुड्डु, रमिता र गुड्डु बाहेक जम्मा कतिजना व्यक्तिहरू छन्, मतलब जम्मा व्यक्तिहरू निस्काएर हामीलाई यो दुईजनालाई निस्काइदिनु पर्नेछ। के भनिरहेको छ, यो दुईजना बाहेक कतिजना छ यो पुरै लाइनभरिमा, तपाईँलाई टोटल कतिजना छ त्यो त थाहा हुनु पर्यो। त्यो एकदमै हामीले निस्काउन सक्छ। यो स्थानलाई हेर्नुहोस् त, उताबाट 20 मतलब राइटबाट 20, लेफ्टबाट 28, मतलब total equal to left plus right minus 1, यहाँबाट 28, उताबाट 20 माइनस 1, 28 20 48बाट 1 घट्यो 47। अब हेर्नुहोस् यो त जामा व्यक्ति आयो, अब यो जामा व्यक्ति आयो, तर यसमा के भनेको छ, रमिता र गुड्डु बाहेक कतिजना छ, मतलब यो दुईजना बाहेक, र जम्मा त यतिजना छ, त यो दुईजनालाई हटाइदिउँ न, भने कति आयो 45। हाम्रो सही एन्सर के आयो 45। आशा गर्दछु तपाईँ सबैजनाले यसलाई गर्नु भएको होला आफूले। 9 यो आइसक्यो क्वेसन नम्बर 3। यसलाई एकपटक रोकेर तपाईँ प्रयास गरिहाल्नुहोस्। गयो। के भनिरहेको छ, रिना बायाँबाट छैठौँ र मिना दायाँबाट छैठौँ, दायाँबाट छैठौँ। यदि मिना र रिनाले आपसमा स्थान साटासाट गर्यो, मिना र रिनाले आपसमा स्थान साटासाट गर्दाको मतलब एक्सचेन्ज गरिलियो, यो उसको साटा र यो यसको साटामा आइसक्यो। गर्दा मिनाको स्थान बायाँबाट कति होला, मिनाको स्थान बायाँबाट अब कति होला, वा मिनाको स्थान बायाँबाट कति होला। यसमा नयाँ स्थान भन्दा बढी राम्रो हुन्छ। मिनाको नयाँ स्थान बायाँबाट कति होला, अब यसको नयाँ स्थान बायाँबाट कति होला। यो एकदम साधारण प्रश्न छ। रिना र मिना अहिले त्यही स्थान कुन छ, यही स्थान त छ। त जब रिना यहाँ हुँदाखेरि 6 छ भने यो पनि मिना आउँदा पनि 6 नै होला। सही एन्सर 6। यो एउटा ट्रिकी क्वेसन छ, ठिक छ नि, फसाउनको लागि। स्क्रिनसट गर्नुहोस्। 41। ल यो आइसक्यो क्वेसन नम्बर 3। यसलाई एकपटक रोकेर प्रयास गर्नुहोस् त, रोकेर एकपटक प्रयास गरिहाल्नुहोस् त। भयो भयो। ल सल्युसन के भनिरहेको छ, विद्यार्थीहरूको एक पंक्तिमा, एउटा पंक्तिमा विद्यार्थीहरूको यदि रुबेश बायाँबाट 16औं, रुबेश बायाँबाट 16औं र धीरेन्द्र दायाँबाट आठौँ, दायाँबाट आठौँ छ, आपसमा स्थान, धीरेन्द्र आठौँमा छ, आपसमा स्थान परस्पर परिवर्तन गर्दा यहाँ आइसक्यो धीरेन्द्र, यहाँ गइसक्यो रुबेश। रुबेश बायाँबाट 33, रुबेश बायाँबाट 33औँमा छ हुन्छ भने तिनीहरू बीचमा कतिजना विद्यार्थीहरू हुन्छ। अब यसमा सोधिदिएको छ कि यो बीचमा, यो रुबेश र धीरेन्द्रको बीचमा यहाँ कतिजना विद्यार्थीहरू रहेको छ, यही सोधिएको छ। त यहाँ ध्यान दिनुहोस्, यहाँसम्म त 16 जना छ, राइट, ओके। सो हामीले यो बिचबाट हटाउनलाई यो पहिला हटाइदियो, हामीले यो 16 जना माइनस गरिदियो, यो त हट्यो, रुबेसम्मको पुरै हट्यो, ठिक छ, ओके। अब यो निस्काउनलाई एउटा यो एकजना यो पनि त आइरहेको छ नि, यो दुवैजनाको बिचमा एकैछिन यो 33 छ, ठिक। यो स्थान कतिसम्म छ? 16सम्म छ, ठिक। त 33बाट यो 16 घटाइदियो त यो रुबेसम्मको यो यहाँसम्मको त हटिसक्यो, ओके। अब एकजना यो जुन छ, एकजना यसलाई हटाइदियो, यो स्थानको यो जुन 33औं स्थान छ यो वाला, एकजनाको यो पनि हटाइदियो भने हाम्रो एन्सर आइहाल्छ, एकदम आइहाल्छ। त यहाँसम्म जम्मा कति छ? यहाँदेखि यहाँसम्म कति छ? 33 हौ। यहाँसम्म कति छ? त 33 जना छ, ठिक। हामीले निस्काउनु पर्ने छ यिनीहरूको बिचमा, यो र यो स्थानको बिचमा कतिजना छ, ओके। त यो त 16 पहिला हटाइदियो। अब एक यो पनि त हटाउनु पर्छ नि, किनकि यसको र यसको बिचमा निस्काउनु पर्ने छ। त यो जुन एक छ यसलाई पनि हटाइदिनु पर्छ। यो को छ? रुबेश छ अहिले, भने यसलाई पनि हटाउनु पर्छ। भने 33बाट 17 घटाइदियो भने आइसक्यो 16। हाम्रो सही एन्सर के छ? 16। एकपटक रिपिट गरिदिइरहेको छु, अलिकति कन्फ्युज नहुनु होला। यहाँबाट यहाँसम्म रुबेश कति औँमा छ अहिले? 33औँमा आइसक्यो, ठिक छ, ओके। हामीले निस्काउनु पर्ने छ यिनीहरूको बिचमा, यो यसको बिचमा यहाँ कतिजना छन्? त यहाँसम्म यो कति छ? 16। यो त 16 हटाइदिन्छौँ हामीले, ओके। अनि यो 33सम्म यो स्थान कति औँमा छ? 33औँमा छ। त एउटा यो स्थान हटाउनु पर्छ र यो स्थानसम्म कति छ? 16। त 1 र यो 16 यो हटाएको छु कतिबाट? 33बाट। त 33बाट 1 घट्यो भने 32, 32बाट 16 घट्यो भने 16 हाम्रो सही एन्सर आइसक्यो। यसको स्क्रिनसट गर्नुहोस्। 12औँ 14औँ। ल यसलाई एकपटक रोकेर प्रयास गरिहाल्नुहोस्। अलिकति यसभन्दा पहिला क्वेसन बुझ्नु भएको छ भने यो पनि गरिहाल्नु होला तपाईँहरू आफैले। के भनिरहेको छ कि केटीहरूको एक पङ्क्तिमा मुस्कान बायाँबाट पाँचौँ, यो मुस्कान बायाँबाट पाँचौँ को त मुस्कान, र गीता दायाँबाट छैठौँ, गीता दायाँबाट छैठौँ छिन्, दायाँबाट छैठौँ छिन्। तिनीहरू आपसमा स्थान एकअर्कालाई साटासाट गर्दा, मतलब एक्सचेन्ज गर्छ, यहाँ आइसक्यो मुस्कान, यहाँ आइसक्यो गीता, गर्दा मुस्कान बायाँबाट 13औँ हुन्छ। मुस्कान बायाँबाट 13औँ हुन्छ भने गीताको स्थान दायाँबाट कति होला? गीताको स्थान दायाँबाट कति होला? यो सोधिरहेको छ हामीलाई। अब तपाई फोकस गर्नुहोस्, हामीलाई यो स्थान थाहा छ दायाँबाट कतिसम्म छ? 6वटा। गीताको यो स्थान सोधेको छ दायाँबाट नै। त हेर्नुहोस् त यो स्थानसम्म त यो भइसक्यो कति? 6। त 6 त यहाँ आइसक्यो हाम्रो। त यति त हामीलाई थाहा भइसक्यो। अब यो मात्र हामीलाई थाहा गर्नुपर्ने छ, राइट, ओके। त अब हेर्नुहोस् गीताको स्थान सोधेको छ, त यहाँको एक स्थान यो भइसक्यो, त एक यो भइसक्यो 6, र एक यो गीताको जुन यो स्थान छ यो काउन्ट गरिदियो 1, ठिक छ। अब हेर्नुहोस् गीताको स्थान हामीले यहाँ काउन्ट गरिदिएको छौँ, यहाँसम्मको यो 6वटा काउन्ट गरिदियौँ। अब बच्यो कि यो दुवैजनाको बिचमा कतिजना होला। अहिले मैले गराएकै बिचमा कसरी निकाल्ने? अब हेर्नुहोस् यहाँबाट बायाँबाट यहाँसम्म 13जना छ, ओके। सो यहाँसम्म त हाम्रो काउन्ट भइसकेको छ, त यो बेला हटाइदियो, यो बेला हटाइदियो, त 5जना हटाइदिनुहोस्। यो 13बाट यो 5 हटाइदियो, 13बाट 5 हटाइदियो, भइसक्यो कति त 8, 8 आयो, ठिक। तर हामीले यो एउटा स्थान पनि हटाउनु पर्छ, किनकि यो स्थानसम्म हामीलाई काउन्ट भइसकेको छ, त एक यो पनि हटाइदियो भने 7, मतलब बिचमा कतिजना छ? 7। बिचमा 7 कसरी आयो? यहाँसम्म कति छ? 5, त 13बाट 5 घटाइदियो। अब यहाँदेखि यसपछि यहाँसम्म बच्यो कति? 8। त यो स्थान हामीले यहाँ काउन्ट भइसकेको छ, यहाँसम्ममा 6मा काउन्ट भइसकेको छ यो स्थान, त यो त हटाउनु पर्छ हामीलाई, त एक हटाइदियो भने आयो 7। त यसको दुवैको बिचमा कतिजना छ? 7जना छ। त बिचको आइसक्यो हाम्रो, भने एड गरिदिनु 7, त 6 1 7, 7 7 14 आइसक्यो 14। आशा गर्दछु तपाईँहरूले आफै गर्नु भएको होला। यदि कुनै डाउट थियो त अब अहिले गरिहाल्नुहोस्, ठिक छ। ल यसलाई स्क्रिनसट गर्नुहोस् त। 24। ल टाइप 4 अब यहाँबाट अब सुरु गर्न गइरहेको छु। त्यसभन्दा पहिले एउटा यो सानो प्रश्न छ, यसलाई पनि एकपल्ट तपाईहरु गरिहाल्नुहोस्, हिजो गराइदिएको थियो। यो गराउनुको एउटा किनकि यसको युज गरेर नै हाम्रो टाइप 4 हुनेवाला छ, ठिक छ। ल, 40 जनाको एउटा लाममा दायाँबाट, एउटा लाममा टोटल कतिजना छ? 40 जना छ। एउटा लाममा जब दायाँबाट गन्ती गर्दा राजु 14मा छ, को? त राजु दायाँबाट 14मा पर्दछ भने बायाँबाट गन्ती गर्दा उसको स्थान, यो राजुको स्थान कति होला, यो सोधेको छ, हिजो गराएको थिएन। अब हेर्नुहोस्, total equal to left plus right minus 1, ठिक। टोटल कति दिएको छ? 40, इक्वल टु लेफ्ट कति छ? लेफ्टबाट त सोधेको छ, राइट 14 माइनस 1 को माइनस 1। अब 40 को यो माइनस 1 यहाँ आएर यसमा जोडिहाल्छ प्लसमा, यो प्लस 14 छ भने यहाँ इक्वल टुको यतापट्टि आएमा माइनसमा, अब इक्वल टु बाँच्यो के? लेफ्ट राइट, मतलब 40 बा 1 जोड्यो 41, 41बाट 14 घट्यो भने 27, 27 सही एन्सर रहेको रहेछ। तर हामीले पटक पटक यो total equal to left plus right minus 1 कति किन लेख्ने, ठिक छ नि? डाइरेक्टै हामीले हेऱ्यौँ कि 40 स्थान, 40 जनाको टोटल 40 जना दिएको छ, दायाँबाट 14 छ भने बायाँबाट पत्ता लगाउनु पर्ने छ। त हामीले एउटा कुरा त हरेक पटक थाहा छ नि कि यो 40 मतलब यो टोटल जुन छ त्यसमा यो माइनस 1 इक्वल टुको यसमा गएर जोडिरहेको छ, ओके। अब यो जुन छ यो यहाँ गएर माइनस भइरहेको छ, हो। त डाइरेक्ट के गर्नु होला, डाइरेक्ट हामीले यस्तो प्रश्न आइसक्यो कि टोटल 40 जना छ नि, एउटाबाट दायाँबाट 14 बायाँबाट सोधिदियो भने डाइरेक्ट के गर्नु होला, टोटलमा 1 जोडिदिनु होला, टोटलमा 1, 40 को 41 भइसक्यो, अनि माइनस यो गरिदिनु होला 14, जति यो दिएको छ त्यो माइनस गरिदिनु होला भने कति आइसक्यो 27, डाइरेक्ट आइहाल्छ, ठिक छ। सो यो डाइरेक्ट गर्ने तपाई तरिका ध्यानमा राख्नुहोस्, किनकि अब यसकै प्रयोगले हामी टाइप 4 को क्वेसन्सहरू गर्नेवाला छौँ। स्क्रिनसट गर्नुहोस्। 5। ल, यो आइसक्यो हाम्रो टाइप 4 को सिफ्ट बेस। सिफ्ट बेस क्वेसन मतलब यहाँबाट उता सर्दा, त्यताबाट या बायाँबाट दायाँ सर्दा, ठिक छ, यो सिफ्ट हुन्छ यताबाट उता, ठिक छ। यो पहिलो क्वेसन, 21 जना केटीहरूको एउटा पङ्क्तिमा, मतलब पङ्क्तिमा जम्मा कतिजना छ त 21 जना, टोटल 21 जना छ। जब मोनिका 4 स्थान दायाँतिर सर्दा, जब 4 स्थान दायाँतिर सर्दा, यो सर्दा वर्ड सुन्ने बित्तिकै यहाँसम्म हामीले निग्लेक्ट गर्छौँ, अहिलेसम्म यो सर्दासम्मलाई हामीले केही पढेन, ठिक छ। अब यहाँबाट उनी बायाँबाट 12 हुन्छ, को बायाँबाट 12 हुन्छ? मोनिका बायाँबाट 12 हुन्छ, को? मोनिका 12 हुन्छ। कब 12 हुन्छ? कब 12 हुन्छ? जब मोनिका 4 स्थान दायाँतिर सर्दा, दायाँतिर सर्दा, यो बायाँ यो दायाँ, त कति स्थान? 4 स्थान दायाँतिर सर्दा, मतलब ऊ यहाँ कतै होला तब नि 4 स्थान दायाँतिर सर्दा, यो हो दायाँ, त दायाँतिर कति स्थान? 4 स्थान सर्दा, मतलब उसको पहिलाको स्थान के छ? यो हो पहिलाको स्थान, तब नि 4 स्थान दायाँतिर सर्दा बायाँबाट 12 भएको छ। एकदम एकपटक पढिहाल्नुहोस् कि जब मोनिका 4 स्थान दायाँतिर सर्दा उनी बायाँबाट 12 हुन्छ। अब आयो, ओके। भने पङ्क्तिको दायाँ छेउबाट उसको पहिलाको स्थान कति छ? पङ्क्तिको दायाँ छेउबाट उसको पहिलाको स्थान, यो पहिलाको स्थान कति छ यही सोधिदियो। अब तपाईँ मलाई भन्नुहोस्, यदि हामीलाई यो स्थान बायाँबाट उसको पहिलाको स्थान थाहा भइहाल्छ त हामीले काम गरिलिन्छौँ, किनकि यो यस्तो भइहाल्छ नि। यदि बायाँ पहिलाको स्थान बायाँबाट कति छ यो हामीलाई थाहा भइसक्यो भने यहाँबाट निस्काइलिन्छौँ कि लिँदैनौँ, किनकि हाम्रो टोटल त थाहा छ 21 हो, भइसक्यो, खेल खतम। अब हेर्नुहोस्, 4 स्थान यहाँसम्म सर्दाखेरि मोनिका कति भइसकेकी छिन्? 12। त 4 स्थान बाहेक यहाँ आउँदाखेरि कति फेरि हुन्छ त? 12बाट 4 घट्यो भने 8, मतलब पहिलाको स्थान कति छ? 8, राइट। भने यहाँसम्म पहिलाको स्थानसम्म बायाँबाट कति छ? 8। दायाँबाट पहिलाको स्थान कति थियो यही सोधिरहेको छ। यो अब गर्न सक्नुहुन्न। Total equal to left plus right minus 1। Total कति छ? 21। लेफ्टबाट हामीले पहिलाको स्थान कति पत्ता लगाइदियो? 8। यहाँसम्म 12 छ, यो 4 स्थान यहाँबाट यहाँ सरेको छ भने यो स्थान कति होला त? 12बाट 4 घटाइदियो भने 8 आइसक्यो, 8 आइसक्यो। भने लेफ्टबाट कति छ? लेफ्टबाट 8, राइटबाट सोधेको छ माइनस 1। अब 21मा यो आएर जोडियो भने 22, यो प्लस छ त यहाँ आएर इक्वल टु यतापट्टि आएर माइनस, यो आरको आर, 22बाट 8 घट्यो भने 14, मतलब राइटबाट कति छ? 14। सही एन्सर के आयो? 14। तर म अहिले के सिकायो तपाईँले, अहिले यसभन्दा पहिला क्वेसनमा के सिकायो? सिम्पल यो अवस्था आउने बित्तिकै 21मा 1 जोडिदिनुहोस्, 22 कति छ त? 8, दिएको 8 छ, यहाँबाट सोधिदिएको छ त भने 22बाट 8 घट्यो भने 14। आयो कि आएन? आयो कि आएन? कन्फ्युज हुनुहुन्छ, कन्फ्युज हुनुहुन्छ। यहाँ यो क्वेसनमा धेरै कन्फ्युजन हुन्छ स्टुडेन्टहरू। म के भने तपाईँहरूलाई म एकपटक फेरि फटाफट बुझाइरहेको छु, किनकि अब बढी स्लो होइन। टोटल 21 जना छ। जब मोनिका 4 स्थान सर्दा, जही सर्दा सुन्ने बित्तिकै त्यहाँसम्मलाई इग्नोर गरिदिनु होला। यहाँबाट पढ्नुहोस्, उनी बायाँबाट 12 हुन्छ। उनीको मतलब कि मोनिका बायाँबाट 12 हुन्छ। कब? जब मोनिका 4 स्थान दायाँतिर, 4 स्थान दायाँतिर सर्दा, मतलब ऊ पहिला यहाँ थियो, पहिला यहाँ थियो, तब 4 स्थान सर्यो, तब नि बायाँबाट 12 भइसकेको छ एकदम। अब म तपाईँलाई के भनिरहेको छु, यसमा के सोध्यो पहिला? पङ्क्तिको दायाँ छेउबाट उसको पहिलाको स्थान कति हो? अब दायाँ छेउबाट उसको यो पहिलाको जुन स्थान छ यहीँ सोधिदिएको छ, यहीँ सोधिदिएको छ। त यो पहिलाको स्थान बायाँबाट कति हुन्छ, यो कसरी थाहा गर्यो हामीले? अब हेर्नुहोस्, यहाँ बायाँबाट यो छ 12, ठिक, त यो स्थान यो स्थानमा कतिको डिफ्रेन्स छ? 4। त 12बाट 4 घट्यो भने यो स्थान कति आयो? 8। ओके सर, यतिसम्म सबैजना बुझ्नुभयो कि 8औं, ठिक। बायाँबाट यो स्थान 8औंमा आइरहेको छ। दायाँबाट सोधिदिएको छ, दायाँबाट यो स्थान पहिलाको स्थान सोधिदिएको छ। टोटल हामीलाई थाहा छ कति? 21। अब गर्न सक्नुहुन्न, सिम्पल मैले के सिकायो कि टोटलमा 1 जोड्नु होला त 21मा 1 जोड्यो 22, 22बाट 8 घटाइदिनुहोस् 14। अब आशा गर्दछु सबैलाई एकदम एकदम कम ढिलो बुझ्नेहरू पनि बुझ्नु भएको होला। 4। ल अब यसलाई एकपटक रोकेर प्रयास गर्नुहोस् त, यो हुन्छ कि हुँदैन तपाईँसँग, भइहाल्छ, एकपटक प्रयास गरिहाल्नुहोस्। भयो। सल्युसन के भनिरहेको छ? 19 जना केटाहरूको लाममा, मतलब टोटल त 19 जना छ, ओके। लाममा राहुल 5 स्थान दायाँतिर सर्दा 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 सर्दा, जब सर्दा आयो अब त्यसलाई त्यतिसम्म इग्नोर गर्नुहोस्। ऊ दायाँ छेउबाट 9 हुन्छ, ऊ दायाँ छेउबाट 9 हुन्छ। को त? राहुल दायाँ छेउबाट 9 हुन्छ। कब? जब राहुल 5 स्थान दायाँतिर सर्दा, 5 स्थान दायाँतिर सर्दा, मतलब ऊ कतै यता होला तब त दायाँतिर यो होला, यो हुन्छ दायाँ, यो हुन्छ बायाँ। त दायाँतिर सर्दा कति स्थान? 5 स्थान दायाँतिर सर्दा, मतलब उसको पहिलाको स्थान यो हो, तब पनि 5 स्थान दायाँतिर सर्दा ऊ दायाँबाट 9 भएको छ एकदम। अब एकपटक सुरुले पढेर बुझाइदिरहेको छु। 19 जना टोटल केटाहरूको लाममा राहुल 5 स्थान दायाँतिर सर्दा ऊ दायाँ छेउबाट 9 हुन्छ। यतिसम्म क्लियर भयो। भने सो पङ्क्तिमा बायाँ छेउबाट, सो पङ्क्तिमा बायाँ छेउबाट उसको पहिलाको स्थान कति थियो? बायाँबाट यो सोधेको छ। सो पङ्क्तिमा बायाँ छेउबाट उसको पहिलाको स्थान कति थियो यो सोधिदिएको छ। गर्न सक्नुहुन्न? यहाँ फोकस गर्नुहोस् त। यो स्थान, यो जुन पहिलाको स्थान छ, यो यदि बायाँबाट थाहा, यो दायाँबाट थाहा भइसक्यो तब त हामीले निस्काइलिन्छौँ, एकदम निस्काइलिन्छौँ। यहाँसम्म कति छ? 9। त यहाँबाट अब यो स्थान कतिमा आइहाल्छ? त 9मा 5 जोड्छौँ भने 14 आइहाल्छ हाम्रो। यहाँसम्म 9, यो 5, त यहाँदेखि यहाँसम्म कति भइसक्यो? यहाँदेखि यहाँसम्म कति भइसक्यो? यहाँसम्म 9, यो 5 14। मतलब दायाँबाट उसको पहिलाको स्थान 14 छ, बायाँबाट सोधिदिएको छ, टोटल हामीलाई थाहा छ, टोटल 19मा जोडिदियो 1 त 20, 20बाट अब यो 14 घटाइदिनुहोस्, आइहाल्छ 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 6 हो। अब के तपाईहरूलाई अलिअलि लागिरहेको छ कि यो चित्र हामीलाई ड्र गर्न आउनु कतिको महत्त्वपूर्ण छ? हो, ठिक छ, यसलाई गर्नुहोस् त, स्क्रिनसट गर्नुहोस् त। 27 30 31। ल अब यसलाई एकपटक रोकेर प्रयास गर्नुहोस्, टेन्सन नलिनुहोस्। यो एकपटक चित्र कोर्नुहोस् न, पहिला यो पढेर चित्र कोर्नुहोस्, तपाईँ आफूले प्रयास गर्नुहोस्, नभएमा म के को लागि छु। भयो। यदि अन्तिमबाट 15औं क्रममा रहेकी, अन्तिमबाट 15औं क्रममा रहेकी प्रभा, अन्तिमबाट 15औं क्रममा रहेकी प्रभा, अन्तिमबाट 15औंमा को छ त प्रभा भन्दा झाँसी 12 क्रम अगाडि छ। अगाडि मतलब माथितर्फ, मैले पढाएको थिएँ कि शीर्ष, अगाडि, माथि, सुरु, यो सबै के हो? यसलाई माथितिर लैजनाइन्छ, यसलाई तल, पछाडि, अन्त्य, पुच्छर यो जनाइन्छ तललाई, ठिक छ। त के भनिरहेको छ, प्रभाभन्दा झाँसी 12 क्रम अगाडि छ, यसभन्दा पनि 12 क्रम अगाडिको छ त झाँसी को त झाँसी छिन् भने सो कक्षामा कतिजना विद्यार्थीहरू रहेछन्? अब यो कक्षामा कतिजना विद्यार्थी रहेको छन्, मतलब कि टोटल त सोधेको छ, एउटा अर्को क्लु दिएको छ, यदि योग्यता क्रममा झाँसी 4 क्रममा पर्दछिन्। अब हेर्नुहोस्, योग्यता क्रम त जहिले नि यसरी आउँछ, माथिबाट तल आउँछ नि, फर्स्ट सेकेन्ड थर्ड फोर्थ हो। त यसोमा झाँसी कति क्रममा छिन्? 4औं क्रममा, मतलब माथिबाट कति छ त 4औं क्रममा रहेकी छिन्। अब मलाई ध्यान दिएर एउटा कुरा भन्नुहोस्, झाँसीको अन्तिमबाट कति होला यो भन्नुहोस् त, कतिजनाले दिमाग लगाएर भन्न सक्नुहुन्छ? अरे जब प्रभा यहाँसम्म 15, ठिक छ, अब 15बाट यो 15मा छ प्रभा, यसमा भन्दा पनि 12 अगाडि छ के झाँसी, मतलब 15मा 12 जोडिदियो भने यो स्थानसम्म आउँदाखेरि 15मा 12 जोड्यो भने कति 27, मतलब झाँसीको क्रम तलबाट कति आयो 27, माथिबाट कति छ 4। भने अब हामीले टोटल निस्काउन सक्छौँ नि, total equal to top, top मतलब माथि, बटम मतलब तल, माइनस 1। टपबाट कति त 4, बटमबाट कति त 15 प्लस 12 27, मतलब तलबाट कति छ 27 माइनस 1, 27बाट 1 घट्यो भने 26, 26 4 30। आयो कि आएन? आयो कि आएन? आशा गर्दछु आएको होला। 17। ल यो आइसक्यो आजको हाम्रो लास्ट प्रश्न। गर्नुहोस् त्यसलाई रोकेर प्रयास गर्नुहोस् त। के भनिरहेको छ, 39 जनाको एउटा कक्षा, मतलब टोटल त 39 जना छ। कक्षामा सुमित भन्दा रोहन 7 क्रम अगाडि छ। ओके, मतलब कक्षामा सुमित भन्दा रोहन 7 क्रम अगाडि छ। यो त हाम्रो अलिकति राम्रो क्लु, इजी क्लु मिलेन, अर्को पढौँ। सुमितको क्रम अन्त्यबाट 17 भयो, यो इजी हो। सुमितको क्रम अन्त्यबाट के हो त 17 हो, ठिक को हो? सुमितको क्रम अन्त्यबाट के हो? 17 हो। अब फेरि पढौँ, सुमित भन्दा रोहन 7 क्रम अगाडि छ। अब थाहा लाग्यो सुमित भन्दा कति क्रम अगाडि छ त 7 क्रम अगाडि छ। को त रोहन, यो हो रोहन, ठिक, ओके। भने एउटा कुरा मलाई भन्नुहोस्, जब सुमित अन्तिमबाट 17मा छ, 17बाट 7 अगाडिको छ रोहन, त यहाँ तलबाट रोहनको कति आइरहेको छ त 17मा 7 जोड्यो भने 24। ओके, अब पढ्यो, यदि सुमितको क्रम 17 भए रोहनको क्रम सुरुबाट कति होला? अब यो सुरुबाट सोधिदिएको छ कि रोहनको क्रम सुरुबाट कति होला। अरे प्रभु, यो तलबाट हामीलाई यहाँसम्म कति दिएको छ 24, रोहनको क्रम, यो रोहनको क्रम 24 दिएको छ, अनि माथिबाट सोधिदियो त हामीले पत्ता लगाउन सक्दैनौँ। यहाँ टोटल दिइदिएको छ भने टोटल कति छ 39, 39मा 1 जोडिदियो भने 40, 40बाट यो कति छ 24, 24 घटाइदिनुहोस् न, कति आयो 16, ठिक छ। ल आशा गर्दछु आजको क्लास पुरै तपाईँले एकदम मजाले बुझ्नु भएको होला। यदि अहिले पनि कुनै डाउट छ कमेन्टमा त्यसैलाई छ, ठिक छ, कमेन्टमा मार्नुहोस्।
ठिक छ। सो आजलाई यति नै रहन दिनुस्, भोलि फेरि हामीहरूले भेट्ने छौँ, ठिक छ। भोलि त एउटा महत्त्वपूर्ण काम छ, तै पनि म क्लास लिन प्रयास गर्छु, पक्कै गर्छु, ठिक छ। ल, सो आजलाई यति नै। खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। हस्त, जय नेपाल।